यहाँहरू सबैजनालाई नमस्कार। आज गान्तोकमा एमजी मार्गमा जुन प्रकारले एकजना युवाले जस्तो एउटा धेरै साहसीपूर्ण काम गर्नुभएको छ, जुन प्रकारले उहाँले आफ्नो आँखामा पट्टी बाँधेर, मुखमा पट्टी लगाएर यो सन्देश दिनुभयो कि हामीले देख्दा देख्दै पनि, बोल्न चाहँदा चाहँदै पनि बोल्न नसकेको वातावरण छ, आम मान्छेहरू निसासिएका छन्, युवाहरू निसासिएको छ भन्ने जुन चाहिँ एउटा सन्देश उहाँले दिनुभयो, त्यसको लागि म उहाँलाई बधाई दिन चाहन्छु। कसै न कसैले मूल फुटाउनु पर्ने थियो, उहाँले मूल फुटाउनु भएकोमा उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। अनि जुन प्रकारको अत्याचार सिक्किम सरकारले युवाहरूमाथि गरेको छ, एसकेएम पार्टीले युवाहरूमाथि गरेको छ, किनभने एसकेएम पार्टी हिजो युवामुखी पार्टी भएर अघि आएको हो। अनि युवामुखी पार्टी भएर एसकेएम पार्टीले युवाहरूको लागि धेरै कार्यक्रमहरू गर्ने भनेर उहाँहरूलाई के अरे आश देखाएर, उहाँहरूलाई आफ्नो मेनिफेस्टोमा तमाम चिजहरू हालेर आज जुन प्रकारले उहाँहरू फेल हुनुभयो, उहाँहरू जुन प्रकारले आफ्नो बाचाबाट मुकर्नुभयो, उहाँहरूले आम सिक्किमे जनतालाई डढालो जसरी देखाउनु भयो, त्यसको विरुद्ध एकजना युवाले, एकजना होनहार युवाले, एकजना साहसी युवाले जसरी आँट गरेर अगाडि आउनुभएको छ, हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ, उहाँलाई बधाई दिन चाहन्छौँ। अनि सिक्किममा माहौल यति साह्रो भयावह स्थितिमा छ कि यहाँ आम मान्छेहरू बोल्न नसकेर, आम मान्छेहरू यो सब भएको हुँदा हुँदै पनि फेसबुकमा अथवा अन्य कुनै पनि सोसियल मिडिया प्लेटफर्म्सहरूतिर, इन्स्टाग्रामतिर कहीँ पनि उहाँलाई कसैले पनि तिमीले ठिक गर्यौ, तिमीले राम्रो गर्यौ भन्दै गरेको कहीँ पनि सुन्नमा आएन। अनि सिटिजन एक्सन पार्टी एउटा एकदम रेस्पोन्सिबल पोलिटिकल पार्टी भएकोले गर्दाखेरि हामी यस विषयमा चर्चा गरौँ। हामीले यस विषयमा आम मान्छेहरूको के कस्तो विचारधारा रहेको छ अथवा युवाहरूको के कस्तो विचार रहेको छ, उहाँहरूले यसलाई कसरी लिए, कसरी हेरे, अनि सरकार पक्षबाट यसलाई कसरी लिइएको छ, कसरी हेरिएको छ, यसबारे चर्चा गरिनुपर्छ होला, यसबारे विचार विमर्श गरिनुपर्छ होला भन्ने हेतु हामी यहाँ अगाडि आएका छौँ। अनि विशेष रूपमा जुन चाहिँ यो कम्पिटेटिभ एक्जामिनेसन्सहरू छ, त्यसमा एओको एक्जामिनेसन भयो, डिएसपीको एक्जामिनेसन भयो, बिओको एक्जामिनेसन पनि अहिले हाल फिलहाल चलिरहेको छ। अनि त्यो क्रममा अचम्मको एउटा एक्जामिनेसन चाहिँ अन्डर सेक्रेटरीको एक्जामिनेसन छ। हुन त सब इन्सपेक्टरको एक्जामिनेसन अचम्मको भयो भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ, त्यो अवश्यै हो। तर यो एउटा एक किसिमको प्याटर्न, एउटा एक किसिमको संदिग्ध वातावरण चाहिँ यहाँनिर अन्डर सेक्रेटरीको एक्जामिनेसनले पनि यहाँ देखाएको छ। त्यसको म तपाईँहरूलाई वर्णन दिन चाहन्छु। 2022मा सिक्किम सरकारले एसपिएससीको मार्फत जम्मा 25 जना अन्डर सेक्रेटरीको भ्याकेन्सी अनाउन्स गर्छ। अनि त्यसमा त्यो अन्डर सेक्रेटरीको र डिएसपीको कम्बाइन्ड एक्जामिनेसनमा, एओको कम्बाइन्ड एक्जामिनेसनमा धेरै इरेगुलारिटिजहरू हामीले भएको देख्छौँ। कसैले मोबाइल फोन एक्जामिनेसन हलभित्र लगेका भेट्यौँ भने कतिजनाले चिट्सहरू पनि त्यहीँनिर चिट गर्दै गरेको पनि पक्रेका थिए भन्ने हामीले जानकारी पायौँ, तर कसैमाथि पनि कारवाही भएन। यो रिवार्ड एन्ड पनिसमेन्टको चाहिँ एकदमै उल्टा इक्जाम्पल अथवा उल्टा यसको पालन सिक्किम सरकारले, एसकेएम सरकारले वर्तमान मुख्यमन्त्री पीएस गोलेको नेतृत्वमा गरिरहेको छ। कसरी भन्नुहुन्छ भने जुन प्रकारले त्यहाँनिर चिटहरू पक्रियो, जुन प्रकारले आम जति पनि एस्पाइरेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसमाथि आफ्नो आवाज उठाउनु भयो, यो गलत भयो भनेर उहाँहरूले भन्नुभयो। त्यसो भन्दै गर्दाखेरि चाहिँ सिक्किम सरकारले जम्मैजनालाई पास गराएर चाहिँ जुन जति पनि त्यहाँनिर गलती गर्नेहरू थियो उहाँहरूलाई सजायको बदली उहाँहरूलाई पुरस्कार दियो। जति पनि के अरे मिस्टेक गरे, जसले पनि मिस्टेक गरे, जसले पनि कानुनको उल्लङ्घन गरे, उहाँहरूलाई चाहिँ पनिसमेन्ट होइन, तर उहाँहरूलाई चाहिँ रिवार्ड दिइयो। अनि त्यस बेलादेखि दुखेको, कुण्ठा भरिएको व्यक्तिको रूपमा आज एमजी मार्गमा हामीले ती व्यक्तिलाई, ती युवालाई, ती होनहार, ती एकदमै साहसी युवालाई हामीले देख्न पायौँ। अनि मलाई लाग्छ सिक्किममा अब सायद यो चुप्पो लागेर बस्ने, डराएर बस्ने जुन चाहिँ एउटा प्रवृत्ति छ, जुन चाहिँ एउटा अहिलेसम्मको चलन छ, यो चलन तोडेर अब साहसीहरूको मूल फुटेको एउटा एकदमै, के अरे, रोबस्ट इक्जाम्पल आजको एमजी मार्गको इन्सिडेन्ट हो। अनि यसमाथि आम नागरिकहरूले चर्चा गर्नुपर्छ, युवाहरूले चर्चा गर्नुपर्छ, जति पनि एस्पाइरेन्ट्सहरू हुन्छ उहाँहरूले पनि चर्चा गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। किन भन्दाखेरि यो 29 जना सब इन्सपेक्टरको मुद्दा यति चर्किन्छ भनेर उहाँहरूलाई लागेको पनि थिएन। हाम्रो डरमा, हाम्रो त्रासमा यिनीहरू बसिबस्छन्, हामीले जसो गर्दा पनि हुन्छ, सरकार त हाम्रो पेवा हो भनेर सम्झिने मुख्यमन्त्री प्रेमसिंह गोलेले यो दिन देख्छु भनेर सोचेका पनि थिएनन् होला। तर जुन प्रकारको एउटा भित्रभित्रै त्यो भुसभित्र सल्केको आगो जस्तो dissatisfaction all over Sikkim amongst all the aspirants जुन प्रकारले भयो, त्यो हुँदाखेरि चाहिँ उहाँहरूले त्यहाँबाट ध्यान भड्काउनका लागि चाहिँ तपाईँको जम्मा जम्मी 72 जना त के अरे अन्डर सेक्रेटरिजहरू मात्रै रिक्रुट गर्ने उहाँहरूले सोच्नु भएको रहेछ, जसमा 25 जनाको रिक्रुटमेन्ट भइसक्यो। 2022को नोटिफिकेसन अनुसार त्यसको के अरे रिक्रुटमेन्ट भयो, एकदमै धाँधलीपूर्ण स्थितिमा भयो, एकदमै माया लाग्दो स्थितिमा भयो। सिक्किमको कानुनहरूको धजिया उडाइयो, आम मान्छेको नागरिकको धजिया उडाइयो। त्यसरी हामीले 25 जना अन्डर सेक्रेटरिजहरू पायौँ। त्यसको लगतै 2024को जुन चाहिँ चुनाव पछाडि फेरि एकपल्ट 30 नोभेम्बर 2024को दिन नयाँ नोटिफिकेसन निस्किन्छ एसपीएससीको तर्फबाट। अनि त्यसमा पनि फेरि 22 जना अन्डर सेक्रेटरिजहरू सिक्किम सरकारले नियुक्त गर्ने भयो। अनि त्यो 22 जना अन्डर सेक्रेटरिजको नियुक्ति चाहिँ अहिलेसम्म पनि त्यसको जुन चाहिँ प्रोसेस छ त्यो कम्प्लिट भएको छैन। अनि कम्प्लिट नभएको हुनाले गर्दाखेरि त्यो 22 जनाको प्रिलिम्सको रिजल्ट पनि अहिलेसम्म आइपुगेको छैन। तर फेरि 5 तारिक डिसेम्बर 2025को दिन फेरि 25 जना अन्डर सेक्रेटरिजको के अरे भेकेन्सी अनाउन्स गरिन्छ। अनि जति पनि एस्पाइरेन्ट्सहरू थिए, ती जो जो पनि एस्पाइरेन्ट्सहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अब यो अन्याय भयो भनेर कुदिबस्नुभन्दा चाहिँ बरु एसआईमा हुन्छ कि हुँदैन, अन्डर सेक्रेटरीमा फेरि कोसिस गरौँ भनेर सम्झिन्छ भनेर उहाँहरूले ध्यान भड्काउनका लागि एसकेएम सरकारले यति निच कदमहरू चालेको छ। तर ननदलेस अब यो जुन चाहिँ के अरे आउँदो अब के अरे 25 जनाको नयाँ भेकेन्सी छ अथवा 22 जनाको जुन चाहिँ स्ट्यान्डिङ प्रोसेस छ, सेलेक्सन प्रोसेस, यो दुइटै प्रोसेसबाट चाहिँ फेरि पनि एसकेएम सरकारले आफ्नो छोडिएका, भाइभतिजावाद गर्न नपाएका क्यान्डिडेट्सहरूलाई, अब उब्रेका ओएसडीहरूलाई, उब्रेका मन्त्रीहरूलाई, उब्रेका भूतपूर्व मन्त्रीहरूको छोराछोरीहरूलाई, अनि फेरि मुख्यमन्त्रीका के अरे जेठी स्वास्नीको आफन्तलाई, कान्छी स्वास्नीको आफन्तलाई, फेरि सालोहरूलाई फेरि पनि नियुक्त गर्नका लागि एउटा यो नयाँ उहाँहरूले रङ्गमञ्च तयार गरेको हामीले भान गरिराखेका छौँ। अनि यो हामीले मात्रै होइन, सिक्किमका हरेक युवाहरूले यो कुरा बुझिराखेको छ, सम्झिराखेको छ, सरकारको नाडी छामिसकेको छ। यत्तिको बेइमान सरकारले यत्तिको बेइमान कदम उठाउँदै गर्दाखेरि आम युवाहरू कहिलेसम्म चुप लाग्छन् त? त्यो चुप लाग्ने चाहिँ एउटा समय हुन्छ, पराकाष्ठ हुन्छ भनेर हामीले बारम्बार भनेका हौँ। त्यो पराकाष्ठ नाघ्यो, अब बोल्नेहरूको मूल फुट्यो। म त्यो जुन चाहिँ युवा हुनुहुन्छ, जसले साहस गरेर, आँट गरेर आज एमजी मार्गमा आएर उहाँले के अरे आफ्नो right to freedom of speech and expression जो संविधानद्वारा हामीलाई सुनिश्चित गरिएको छ, त्यो right to freedom of speech and expression उहाँले इस्तेमाल गर्नुभयो। उहाँलाई सलाम छ, उहाँलाई धन्यवाद छ। किनभने आम सिक्किमे जनताले जान्न जरुरी थियो, आम सिक्किमे युवाहरूले बुझ्न जरुरी थियो कि यसरी आवाज उठाउनुपर्छ, अनि आवाज नउठाउँदा हामी गलत हुन्छौँ, आवाज उठाउँदा हामी गलत हुँदैनौँ भनेर देखाउन जरुरी थियो। विडम्बनाको कुरा तर के छ भन्दाखेरि चाहिँ धेरैजनाले त्यो के अरे फोटो सर्कुलेट भयो, उहाँले जुन प्रकारले त्यहाँनिर लेख्नु भएको थियो कि एमसिक्युजहरू जुन प्रकारले गरिँदैछ त्यो गलत हो भन्ने उहाँले एउटा सन्देश दिनुभएको थियो। पढाइ जति नै गरे तापनि, दुःख जति नै गरे तापनि एउटा दक्ष एस्पाइरेन्टले, होइन, एउटा काबिल एस्पाइरेन्टले चाहिँ नपाउने काबिल प्रत्याशीले चाहिँ नपाउने, तर यो जति पनि भ्याकेन्सीहरू निस्किन्छ, सरकारमा बसेका भ्रष्ट व्यक्तिहरूको छोराछोरी, भ्रष्ट व्यक्तिहरू स्वयं अथवा भ्रष्ट व्यक्तिका चिनाजाना आफन्त, मुख्यमन्त्रीको भात पकाउने, कुनै के अरे विधायकको घरमा खोलिएको जिमको तपाईँको पर्सनल ट्रेनरहरूलाई एकोमोडेट गर्ने एउटा जग्गा भएको हो। कुद्नै नसक्नेहरूले पनि सब इन्सपेक्टर भएको हो, लेख्नै नसक्ने मान्छेहरू पनि सब इन्सपेक्टर भएको हो भन्ने जुन चाहिँ विषय छ, त्यो विषयलाई कुनै न कुनै दिन कसै न कसैले आवाज उठाउनुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरणको रूपमा आजको जुन चाहिँ भएको छ। तर त्यसमा उहाँ धेरै बेर बस्नु भएन, थोरै समयको लागि बस्नुभयो। अनि थोरै समयको लागि बसिसकेपछि उहाँलाई पुलिसले उठाउँछ। अब आम सिक्किमे जनतालाई हामीले यो सन्देश दिँदा दिँदै एसकेएम पार्टीका तमाम कार्यकर्ता अथवा एसकेएम पार्टीलाई भोट गरेको त्यो सिक्किमे नागरिक जसले हिजो तानाशाह बन्द गर्नुपर्छ भनेर, अन्यायको जुन चाहिँ यो के अरे लहर छ यसलाई बन्द गर्नुपर्छ भनेर एसकेएम पार्टीले थाहा नपाई, पीएस गोलेले थाहा नपाई, कुनै पनि के अरे एसकेएम पार्टीका कुनै पनि अहिलेका के अरे पदधारीहरूले पनि चाल नपाइकन चाहिँ उहाँहरूले भोट हाल्नुभयो। ती व्यक्तिहरूलाई पनि यो सन्देश हो कि जुन चाहिँ हिजोका दिनमा एसकेएम पार्टी सङ्घर्ष गर्दै गर्दाखेरि जसरी उहाँहरूलाई जेल नेल हालियो, जसरी उहाँहरूमाथि क्यारेक्टर असासिनेसनको कामहरू भयो, फल्स प्रोपागेन्डाहरू भयो, म स्वयंले पनि 10,000 रुपियाँ पैसामा चाहिँ एसपिएससीमा कसैलाई खटायो भनेर गलत आरोपहरू लगाइयो। त्यो भिडियो पनि सार्वजनिक गरियो, एउटा अडियो मेसेज जस्तो बनाएर सार्वजनिक गरियो। अडियो मेसेज बनाउने मान्छे पनि हामी चिन्छौँ, हामी तपाईँहरूलाई राम्ररी चिन्छौँ, सिक्किम कत्रो जग्गा छ र। अनि मैले विडम्बनाको कुरा जुन चाहिँ गर्दै थिएँ, त्यो विडम्बनाको कुरामा चाहिँ आज प्रोटेस्ट गर्ने भाइलाई थाना लगियो। अनि थाना लगेपछि चाहिँ त्यहाँनिर चाहिँ उहाँमाथि चाहिँ धेरै किसिमको सोधपुछहरू गरियो। अनि सोधपुछ गर्ने क्रममा तिमीलाई कुन चाहिँ पोलिटिकल पार्टीले पठाएको हो भनेर पनि सोधियो। आम सिक्किमे जनताले अथवा आम भारतको नागरिकले चाहिँ आफ्नो अधिकारलाई उपभोग गर्दाखेरि कुनै पार्टीले अराएको हुनुपर्छ? कुनै पार्टीले अराउँदाखेरि मात्रै आम मान्छेले गर्ने हो? अपोजिसन पार्टी ही सही अथवा रुलिङ पार्टीले ही सही, यो जुन चाहिँ अधिकार संविधानले दिएको छ त्यसलाई उपभोग गर्नको लागि कसैको तत्त्वधान हुनु हुँदैन, पर्दैन जरुरत भन्ने कुरा हामी मान्दछौँ। अनि यो आम सिक्किमे जनताले पनि बुझिसकेको छ, सिक्किम सरकारले पनि समयमै बुझेको राम्रो। प्रेमसिंह तामाङले जुन प्रकारको अन्याय, जुन प्रकारको अत्याचार गर्ने क्रममा, जुन प्रकारले बोलिँदै गरेको आवाजहरूलाई दबाउने क्रममा ती भाइको मोबाइल फोनको पासवर्ड पनि उहाँहरूले मागे। सरकारले त्यहाँनिर प्रोटेस्ट गर्दै गरेको भाइको मोबाइल फोनको पासवर्ड पनि माग्यो अनि भित्र जम्मै छानबिन गरेर हेऱ्यो, कतै कुनै पोलिटिकल पार्टीले, कतै कुनै लिडर्सहरूले उहाँहरूलाई अराउँदै छैन के भनेर। अराउँदैछ यदि भने, त्यो सिचुएसन क्रिएट यदि गर्दैछ कसैले भने त्यो एसकेएम पार्टीले गर्दैछ, प्रेमसिंह तामाङले गर्दैछ, उहाँको आसेपासे भरौटे भातखौरेहरूले गर्दैछ। तपाईँहरूको अहङ्कारले सीमा नाङ्दाखेरि तपाईँहरूले जुन प्रकारको अनैतिक ढङ्गमा काम गर्नुहुँदैछ त्यो प्रणालीले सीमा नाङ्दै गर्दाखेरि चाहिँ यो स्थिति सृजना भएको हो। अब आम मान्छेहरू बोल्छन्, आम मान्छेहरू बोल्छन्, युवाहरू बोल्छन्। युवाहरूले धेरैपल्ट आफ्नो असन्तुष्टिहरू सोसियल मिडिया मार्फत जारी गर्दै थिए भने अब सडकमा पनि उत्रिन्छन्। न सिटिजन एक्सन पार्टीले दोहोऱ्याउनुपर्छ, न कुनै अन्य विपक्ष पार्टीहरूले दोहोऱ्याउनुपर्छ। यदि उहाँहरूलाई दोहोऱ्याउँछ भने उहाँहरूलाई आफ्नो अधिकारले दोहोऱ्याउँछ, उहाँहरूलाई आफ्नो विवेकले दोहोऱ्याउँछ, उहाँहरूलाई आफ्नो राज्यप्रतिको मायाले दोहोऱ्याउँछ। तर मान्छे निस्किन्छ, मान्छे सडकमा निस्किन्छ, ऐया भन्छ, दुखेको खण्डमा ऐया अवश्य नै भन्छ। अनि त्यो स्थिति सृजना अहिले जुन प्रकारले भयो, त्यसमा हामी सर्वप्रथम ती भाइलाई धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँको कारणले गर्दाखेरि आज सिक्किमले बोल्नुपर्ने रहेछ, बोल्नु जरुरी रहेछ र बोलेनौँ भने यसले गर्दा हामीलाई सधैँभरि थिची बस्ने रहेछ भन्ने एउटा सन्देश दिनुभएको छ। अनि यो एउटा हामीलाई लाग्छ एउटा ट्रेलर मात्रै हो, यो सुरुवात मात्रै हो। अब यस्ता कैयौँ युवाहरू सडकमा उत्रिनेछन्। यदि यस्तै अन्याय, यस्तै अत्याचार भइबस्यो भने, यस्तै धाँधली भइबस्यो भने, यसरी नै सरकारलाई, सिक्किम राज्यलाई एसकेएम पार्टीले टुँडिखेल सम्झिन्छ भने, पीएस गोलेले टुँडी खेल सम्झिन्छ भने, मन्त्री विधायकहरूले टुँडी खेल सम्झिन्छ भने, अनि सम्पूर्ण एसकेएम पार्टीका कतिवटा मोर्चाहरू छन्, ती मोर्चाहरूले यदि सिक्किमलाई चाहिँ टुँडी खेल सम्झिन्छ भने तपाईँहरूको विरुद्ध आवाज उठ्नेछ। अनि यो आवाज जुन जुन किसिमले उठेको छ, जुन प्रकारले यी कुराहरू भएको छ, यो जुन प्रकारले यसलाई अन्जाममा पुर्याइयो, यो एउटा क्लियर मेसेज हो। अब कोही पनि चुप लागेर बस्ने छैन। अनि सिटिजन एक्सन पार्टीले हरेकपल्ट जनताको हितमा, सिक्किमको हितमा जहिले पनि यस्ता तमाम विषयहरूमा आवाजहरू उठाइराखेका छन्। अनि हामीले जति पनि इन्फर्मेसनहरू छ, हामीले पब्लिक डोमेनमा साझा गरिराखेका छौँ। जुन प्रकारले मन्त्रीहरूले मिलेर सिक्किमको हाम्रो जुन चाहिँ गौरव, हाम्रो जुन चाहिँ प्रतिष्ठाको एउटा आधार, जति पनि जमिनहरू छ, जो अहिले राजाको अथवा प्रिन्सको नाममा थियो, त्यसबारे पनि हामीले उजागर गऱ्यौँ कि उहाँहरूले त्यसमाथि धाँधली गरेर, आफ्नो पदको दुरुपयोग गरेर उहाँहरूले आफ्नो नाममा सार्नुभयो भनेर हामीले आम सिक्किमे जनतालाई भन्यौँ। अहिले आएर हामीमाथि केस भइराखेको छ, हामीमाथि के अरे मुद्दा चलिराखेको छ, त्यसलाई झेल्न पनि हामी तयार छौँ। तर त्यस्तो मुद्दाहरूले हामीलाई रोक्नेवाला छैन। हामी तमाम चिजहरू जे जे पनि भइराखेको छ, त्यो हामी सार्वजनिक अवश्य नै गर्नेछौँ। जुन प्रकारले यो के अरे तपाईँको पेन्सन not possession भनेर हामीले मुहिम छेड्यौँ, अनि त्यो मुहिम अन्तर्गत हामीले हरेक ती एक्सटेन्सनमा आउनुभएका व्यक्तिहरूलाई हामीले विनम्रतापूर्वक यही सन्देश दिँदैछौँ, तपाईँहरूको कारणले गर्दाखेरि राज्यको 400 करोड रुपियाँ पैसा प्रति वर्ष खर्च हुँदैछ। अनि त्यो खर्च भएको पैसा त्यहाँ खर्च हुँदाखेरि न रोड हामीले राम्रो पाउँदैछौँ, न विद्यार्थीहरूले शिक्षा राम्रो पाउँदैछन्, के अरे टेक्स्ट बुक समयमा आइपुगेको छैन। अस्ति दसैँको बेलामा चाहिँ, दसैँभन्दा अगाडि चाहिँ सारा सिक्किमभरिको मिड डे मिलको चामलै सकियो। सप्लायरले मिड डे मिलको चामल पनि प्रोभाइड गर्न सकेन। आम सिक्किमे जनताका नानीहरू चामल नखाइकन कति दिन स्कुल पढ्न पर्यो। शिक्षकहरूले बारम्बार पैसा उठाएर आफ्नो गोजीबाट पैसा हालेर के अरे मिड डे मिलको लागि चामलहरू तयार पारे, जुटाए, अनि त्यसरी दिन सफल भएका थिए। तर त्यस बेला पनि सरकार मौन रह्यो, चुप रह्यो। अनि गर्नुपर्ने कामहरूबाट उहाँहरू भागेर नगर्नुपर्ने, एकदमै गर्न नहुने विषयहरू, जस्तै यो तपाईँको एसपिएससीमा सब इन्सपेक्टरको धाँधली, त्यो त भएकै हो। किनभने नभएको भए अहिलेसम्म के अरे सिटिजन एक्सन पार्टीका तमाम नेताहरू, हामी जस्ता युवा कार्यकर्ताहरू यति बेला जेलमा भइसकेको हुन्थ्यो, थानामा थुनिरहेका हुन्थ्यन्। तर त्यस्तो कुनै पनि किसिमको केही पनि आवाज हामी, कुनै किसिमको कदम हामी विरुद्ध उठाउन सकेन। किन सकेन भन्दाखेरि उहाँहरू यति विघ्न गिल्टी हुनुहुन्छ र त्यसलाई लुकाउनको लागि यसरी तमाम नयाँ नयाँ फेरि एक्साइज डिपार्टमेन्टको अलगै एम्प्लोइमेन्ट नोटिस, के अरे तपाईँको बिओको अलगै, यसरी फेरि अन्डर सेक्रेटरीको फ्रेस एक्जामिनेसन नोटिस, जबकि पुरानो पनि भइसकेको छैन। तर यो तमाम चिजहरूले पनि अब रोकिनेवाला छैन। सिक्किमको ध्यान भड्काउनका लागि सुपर कारहरू पनि ल्याइयो, सुपर स्टारहरू पनि ल्याइयो, तर आम जनताको पेट खाली भएको स्थितिमा, महँगाईले आकाश छुएको स्थितिमा, भ्रष्टाचारले सिमाना नाघेको स्थितिमा, भाइभतिजावादले, परिवारवादले सिमाना नाघेको स्थितिमा, पराकाष्ठा नाघेको स्थितिमा अब आम सिक्किमे जनताहरू चुप लागेर बस्ने छैनन्। अनि यो विषयमा, यो यति गम्भीर विषय हो। आज जुन प्रकारले उहाँले के अरे साहस गर्नुभयो, त्यो भाइले एमजी मार्ग जस्तो जग्गामा जहाँनिर एसकेएमको गुन्डाहरू छ्यापछ्याप्ती छन्, हामीले त गएर स्टार हलको बिल्डिङ पनि हेर्न नपाएको, यतिसम्म कि हामीमाथि के अरे कानुनी कारबाही पनि भयो। उहाँका भरौटे गुन्डाहरू, लाक्पा जोजोका गुन्डाहरू पठाइयो। अनि लाक्पा तामाङले त पुलिस थानामै लगेर हामीलाई, हाम्रा साथीहरूलाई पुलिस थानामै पनि कुट्न व्यक्तिहरू पठाएका हो। तर कुनै पनि कुराले हामीलाई पनि रोकेको छैन अनि आम सिक्किमे जनतालाई पनि रोक्नेवाला छैन। ती युवा जो आज प्रेरणाको स्रोत बनिनु भएको छ सारा सिक्किमको लागि, सारा सिक्किमे युवाहरूको लागि, सारा एस्पाइरेन्ट्सहरूको लागि, अनि सारा right thinking members of the society, public spirited people of the society, उहाँहरूको लागि एउटा एकदमै नभाँचिने लाठीको रूपमा उहाँ उपस्थित हुनुभएको छ। उहाँ एकदमै चकिलो प्रकाशको रूपमा उपस्थित हुनुभएको छ। अनि हरेक युवामा यो क्षमता छ, हरेक युवाले अन्यायको विरुद्ध बोल्न सक्छ, हरेक युवाले अन्यायको विरुद्ध आवाज उठाएर यस्तो भ्रष्टाचारी सरकारलाई गिराउन पनि सक्छ। हिजो बनाएको पनि युवाहरूले हो, सिक्किमे आम जनताले हो, जसले सिक्किमलाई माया गर्थे, ती व्यक्तिहरूले सिक्किमलाई यो एसकेएम पार्टीको सरकार सुम्पेको हो। अनि यदि बनाउँछ जनताले भने यसलाई, के अरे, सरकारलाई त्यहाँबाट हटाउने पनि जिम्मा अथवा ताकत आम सिक्किमे जनताले राख्दछ। एउटा न्यायपूर्ण, न्यायप्रेमी पार्टीलाई, के अरे, सिक्किमे जनताले सत्तामा अवश्य पुर्याउनेछ। अनि त्यो पुर्याउने क्रममा सिटिजन एक्सन पार्टीले सत्ता सम्हाल्नेछ। अनि सत्ता सम्हालेपछि यस्ता तमाम अन्यायहरू चाहिँ कुनै समय हो अरे दन्त्य कथा मात्रै भएर सीमित हुने तपाईँहरूलाई हामी विश्वास दिलाउन चाहन्छौँ। सिटिजन एक्सन पार्टीले जति पनि अहिलेसम्म काम गरेको छ, इमान्दारीपूर्वक गरेको छ। हामीमाथि स्यामसन तामाङ जस्तो व्यक्तिहरू खनाइयो, हामीमाथि, के अरे, तमाम केसेसहरू गराइयो, हामीमाथि के चाहिँ गरिएन। हामीले बाई इलेक्सनको चुनाव पनि लड्न पाएनौँ, हामीमाथि त्यत्रो ठुलो षड्यन्त्र भयो। अहिले आएर उल्टा हामीमाथि नै केस भएको छ। हामीले बाई इलेक्सन लड्न नपाएको खण्डमा पनि हामी आफैले आफ्नो बचाव गर्न परिरहेको स्थिति छ। तर यो सबै कुरा हामी अगाडिबाटै जान्दथ्यौँ, अगाडिबाट नै हामीलाई थाहा थियो। त्यही भएर सिक्किमको मुख्यमन्त्री कति भ्रष्ट छ, कति अनैतिक छ, कति गिरोह व्यक्ति हो, सिक्किम चलाइरहेको एसकेएम पार्टी कुन हदसम्म गिरेर काम गर्न सक्छ भन्ने कुरा हामीले अगाडिबाटै नापिसकेका थियौँ, जानकारी लिइसकेका थियौँ। त्यही कारण यस्तो अन्यायको विरुद्ध लड्न हामी बाहिर आएका हौँ भने हामी हरेक प्रहारहरूको लागि तयार छौँ। हामी त टाउकोमा कफन बाँधेर आएका व्यक्तिहरू हो। लाक्पा मोक्तानले भोलि नै बन्दुकधारी व्यक्तिहरू पठाएर हाम्रो ज्यान लिन्छ भने पनि हामी पछाडि पर्नेवाला छैनौँ, पछाडि हट्नेवाला छैनौँ। हाम्रा साथीहरू कोही पनि पछाडि हट्नेवाला छैनन्। त्यस बेला गम्भीर रूपमा घायल भएको प्रशान्त गुरुङ अहिले पनि जनताको लागि आवाज बनेर उभिनु भएको छ, जनताको लागि प्रेरणाको स्रोत भएर उभिनु भएको छ। त्यस बेलाको, के अरे, त्यस बेला अट्याकमा पर्नुहुने ललित गुरुङ अहिले पनि जनताको हितमा कुरा गर्दै हिँड्नुहुन्छ। त्यस बेला अट्याक हुनुभएको प्रशान्त बाबु छेत्री अहिले पनि सिक्किमेहरूको हितमा, सिक्किमे युवाहरूको हितमा, सिक्किमे नागरिकको हितमा अहिले पनि बोलिरहनु भएको छ, आफ्नो आवाजलाई बुलन्द पारिरहनु भएको छ। त्यस्तो, के अरे, त्यस किसिमको अट्याकहरू त हाम्रो प्रवीण प्रधानमाथि पनि भएको। उहाँमा एउटा काफिलामा हिँड्दै गर्दाखेरि एसकेएमका गुन्डाहरूले उहाँको टाउको फुट्ने गरी चाहिँ, के अरे, ढुङ्गा हाने। तर पनि आजको दिनमा पनि प्रवीण प्रधान एकदमै निडर भएर सिक्किमको लागि समर्पित भएर अगाडि बढिरहनु भएको छ। ती तमाम व्यक्तिहरू जसले पनि पिटाइ खानुभयो, जसको पनि प्राणघातक हमला सामना गर्नुपर्ने स्थिति भयो, उहाँहरूको परिवारमाथि के बितिरहेको होला। तर पनि एउटा परिवारले अथवा त्यस किसिमले हरेक परिवारहरूले यस्तो त्रास भयबाट मुक्त हुनको लागि, मुक्त बनाउनको लागि सिटिजन एक्सन पार्टी अघि आएको हो। अनि सिटिजन एक्सन पार्टीले 10,000 गुणा ऊर्जा चाहिँ आजको युवा भाइ जसले एमजी मार्गमा आएर आफ्नो आँखामा पट्टी बाँधेर, आफ्नो मुखलाई पनि बन्द गरेर, मुखमा पनि पट्टी लगाएर, सेलोटेप लगाएर जुन प्रकारले एउटा गहिरोभन्दा गहिरो मेसेज दिनुभएको छ, त्यसले गर्दाखेरि हरेक सिटिजन एक्सन पार्टीका युवाहरूको, कार्यकर्ताहरूको, नेता नेत्रीहरूको ऊर्जा 10,000 गुणा बढेर गएको छ भने आम सिक्किमे जनताको पनि त्यति नै धेरै आफ्नो, के अरे, आँट बढेर गएको छ, उहाँहरूको ऊर्जा बढेर गएको छ। अनि यो सिलसिला रोकिनु हुँदैन, ट्याप्पै नै यो सिलसिला रोकिनु हुँदैन, किनभने यस्तो अन्याय, यस्तो अत्याचार गर्नका लागि भनेर सिक्किमे जनताले, के अरे, मिन्तोक ग्याङ जस्तो आलिसान घर, भिआइपी कोलोनीको दामी दामी घर, के अरे, महँगो महँगो गाडी, लाखौँ लाखको गाडी, करोडौँको गाडी, दिनौँ पछि तपाईँको हजारौँको तेल त्यो जलाएर चाहिँ सिक्किमे जनताले चाहिँ यस्तो धाँधली गर्नु, यस्तो तपाईँको भुतभुते खेल्नको लागि सरकारमा पठाएको होइन। अनि यति पलापिन्छ भनेर सायद सिक्किमे जनताले पनि सोचेका थिएनन् होला। प्रेमसिंह तामाङ यति पलापिन्छन् एसकेएम पार्टी भनेर सम्झेका थिएनन् होला। अनि अस्ति एउटा भोइस क्लिप भाइरल हुँदै थियो। एसकेएम पार्टीका सोसियल मिडियाका साथीहरू, एकजना व्यक्ति साह्रै रिसाएर, "खोइन क्यापकोले त्यत्रो के अरे उयो गर्दैछ, अन्य के अरे त्यत्रो र्याली गर्दैछ, त्यहाँ मुनि कमेन्टमा कसैले नराम्रो लेखेन, किन यसो गरेको?" भनेर चाहिँ पुरा उहाँले गुहार गर्नुहुँदै थियो। एसकेएम पार्टीका हरेक व्यक्तिहरू जम्मै त त्यो भ्रष्टहरू होइनन् नि।
हरेक व्यक्तिहरू त सिक्किम लुट्छु, सिक्किमलाई बर्बाद पार्छु भनेर त सरकारमा पुगेका होइनन्, एसकेएम पार्टी जोइन गरेका होइनन् नि त। अन्यायको विरुद्ध लडेको उहाँहरूले, अत्याचारको विरुद्ध लडेको उहाँहरूले। अनि उहाँहरूको आफ्नो नैतिकताले, उहाँहरूको आफ्नो जमिरले पनि दिँदैन नि त उहाँहरूलाई। न्यायको के अरे लागि आवाज उठाउँदै गर्दाखेरि, आम सिक्किमेको भलाइको लागि आवाज उठाउँदै गर्दाखेरि उहाँहरूको हात काम्यो। जय एसकेएम लेख्न पनि उहाँहरूको हात काम्यो, क्याप त झ्याप भन्न पनि उहाँहरूको हात काम्यो। अनि त्यस बेला चाहिँ ती हरेक एसकेएमका व्यक्तिहरू पनि धन्यवादको पात्र हुनुहुन्छ, बधाईको पात्र हुनुहुन्छ। तपाईँहरूले गर्दाखेरि आज हरेक व्यक्तिले न्याय पाउनेवाला छ। तपाईँहरूले सही डिसिसन लिनुभएकोले गर्दाखेरि आम मान्छेहरूमा त्यो जोस जागर पलाएको छ, न्यायप्रतिको प्रेम, न्यायप्रतिको विश्वास जागेको छ। अनि त्यो एकदमै बरकरार रहनुपर्छ भन्ने सन्देशको साथमा म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। यो विषयमा आज जुन प्रकारले उहाँले आवाज उठाउनु भएको छ, त्यो होनहार भाइ विषयमा, त्यो होनहार भाइले गर्नुभएको जुन चाहिँ एकदमै अकल्पनीय काम छ, त्यस विषयमा आज सारा सिक्किमका के अरे जति पनि इन्टेलेक्चुअल सोसाइटीहरू छ, युनिभर्सिटिजहरू छ, युनिभर्सिटिजका डिपार्टमेन्ट्सहरू छ, त्यहाँका असिस्टेन्ट प्रोफेसर्स, एसोसिएट प्रोफेसर्स, प्रोफेसर्सहरू, त्यहाँका स्कलर्सहरू, त्यहाँका स्टुडेन्ट्सहरू, post grad students, under grad students, हरेक के अरे विद्यालयमा स्कुल क्याप्टेन्सहरू, डिसिप्लिन क्याप्टेन्सहरू, लिटरेरी क्याप्टेन्सहरू, होइन, के अरे हाउस क्याप्टेन्सहरूदेखि लिएर अफिसका हरेक व्यक्तिहरूमाझ यो चर्चा हुनुपर्छ। हरेक बिजनेस के अरे एस्टाब्लिसमेन्ट्सहरूमाथि, के अरे एस्टाब्लिसहरूभित्र यस विषयमा चर्चा हुनुपर्छ। किनभने यो सानो कुरा होइन। उहाँले कम्ती आँट, कम्ती साहसको काम गर्नुभएको छैन, धेरै आँट, धेरै साहसको काम गर्नुभएको छ। र यो साहसले, यो आँटले तपाईँ हामीलाई पनि ऊर्जा दिएको अवश्यै हुनुपर्छ। तपाईँ हामीले यसबाट ऊर्जा लिन जरुरी पनि छ। अहिलेको वातावरणमा, अहिलेको तानाशाह सरकारले चलाइरहेको सिक्किमको वातावरणमा चाहिँ त्यो भाइ भगत सिंहभन्दा कम्ती होइन, त्यो भाइ राजगुरुभन्दा कम्ती होइन, त्यो भाइ सुखदेवभन्दा कम्ती होइन। बसन्त छेत्री जसले सिक्किमको लागि प्राण दिनुभयो, जो किङ्स गार्डमा हुनुहुन्थ्यो, उहाँभन्दा कम्ती कसैले पनि नठानिदिने, अनि उहाँलाई धन्यवाद दिने, उहाँलाई बधाई दिने, उहाँलाई ऊर्जा दिने, अनि हामी पनि ऊर्जावान भएर अगाडि बढ्ने यो सन्देश दिँदै म एसकेएम पार्टीलाई चेक गर्नुपर्छ हामीले, किनभने चेक एन्ड ब्यालेन्स छैन भने हुँदैन भन्ने यो सन्देश दिँदै म हजुरहरूबाट बिदा लिन चाहन्छु। तपाईँहरूको समय लिएँ मैले, तर समय लिन जरुरी पनि थियो। तपाईँ हामीले अलिकति सिक्किमको भविष्यको लागि सोच्न पनि पर्छ, समय दिन पनि पर्छ भन्ने यो आह्वान गर्दै म हजुरहरूबाट बिदा लिन चाहन्छु। नागरिकको जय होस्, सिक्किमको जय होस्, त्यो साहसी भाइको पनि जय होस्, आम युवाहरूको जय होस्। धन्यवाद।